हेर्नुस् त, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने भएको। आउनुस् आज हामी मिठो गरी इमलीको अचार बनाऊँ। इमलीलाई तित्री पनि भनिन्छ। फर्स्टमा हामी यसलाई मजाले 3-4 पानी पखाल्छौँ। यो चाहिँ हामीले सिधै रुखबाट टिपेर लिएर आएको भएर अलिअलि धुलो हुन्छ भनेर पखालेका हौँ। को लागि हामीलाई चाहिन्छ थोरै सुप, नुन, थोरै ज्वानो, खुर्सानी, जिराको धुलो, बिरे नुन अनि यो थोरै चाट मसला। साथमा लिएका छौँ थोरै हिङ अनि चिनी। यसमा हामीले थोरै भाँडो तातेपछि तेल राख्छौँ। यसमा हामी तेल तातिसकेपछि ज्वानो फुराउँछौँ। ज्वानो फुरिसकेपछि हामी यसमा इमली राख्दैछौँ। यसमा पानी पनि एड गर्छौँ थोरै। सँगै हामी चिनी पनि एड गर्दैछौँ यसमा। चिनी चाहिँ मजाले पग्लिन पर्छ। पहिला सुरु अलि ठुलै ग्यासमा हामी पकाउँछौँ। यसलाई 5 मिनट जति हामी छोपेर पकाउँछौँ। यसरी हामी चलाउँदै पकाउँछौँ यसलाई बाक्लो हुने गरी। लगभग 10 मिनट जति यसरी छोप्दै पकाएपछि यतिको बाक्लो हुन्छ। अब यसमा हामीले खुर्सानी, जिराको धुलो अनि थोरै बिरे नुन, सुप, नुन राखेर मजाले चलाउँछौँ। हिङ, अब मजाले चलाउने। यसलाई एकैछिन छोपिदिने। यसरी छोपी छोपी आधी घन्टा जति मजाले बाक्लो हुने गरी पकाएपछि हाम्रो इमलीको अचार खट्टी मिठी रेडी हुन्छ। हेर्नुस् त, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने भएको। हजुरहरू पनि यसरी नै पकाएर खानुहोस् है। अनि हामीलाई कमेन्ट बक्समा कसरी बनाउनु भयो सुझाव दिनुहोला। यसरी पाकिसकेपछि मजाले सेलाएर अनि हामीले सिसाको बट्टामा स्टोर गरेर राख्दा पनि हुन्छ।